यो एकीकरण भनेको हाम्रो देशको एकीकरण हो, 3 करोड नेपाली जनताको एकीकरण हो। यो चाहिँ हामीले आश गरेको व्यक्तिहरू एकजुट हुनु भने यो खुसियाली हामीलाई दसैँभन्दा बढी खुसियाली छ, किनभने नेपाल बच्छ है भन्ने अब कतै न कतै झिनो आश चाहिँ पलायो। यी भ्रष्ट नेताहरूले देश बेचिसकेका थिए, अब नेपाल चाहिँ कतै न कतै हामीले बचाउन सक्छौँ भन्ने कुरा चाहिँ अब हामीलाई चाहिँ कतै कतै लाग्यो। यो त्याग चाहिँ रासोपा सदस्यहरूलाई, रासोपा सिङ्गल रबि लामिछाने होइन कि रासोपा परिवारले नै त्याग गरेको हो। किनभने आफू उपसभापति हुँदाहुँदै अरू सभापतिहरू, सभापति भन्दा पनि अरू पार्टीका पदाधिकारीहरूले पनि त्याग गरेको हो नि त। यो त्यागलाई चाहिँ सम्मान छ उहाँहरूलाई। उहाँहरूको झुकेर देश बन्छ भने झुक्नुपर्छ भन्ने कुरा सन्देश चाहिँ नेताहरूलाई रासोपाले दियो।
भनेपछि पुरानो पार्टीहरूलाई यो सन्देश सिक्नु पर्यो कि देशका लागि हो भने झुक्न पनि सिक्नु पर्यो।
एकदम नै हेर्नुहोस् त, दम्ब देखाउने होइन, कानुनभन्दा माथि कोही छैन। कानुनको मर्यादामा बसेर रविले कानुनलाई सघाएको भएर आज उनी रिहा भएर बालेनजीलाई हातमा हात र साथमा साथ लान सफल भए भनेपछि रबि लामिछाने वाउ ग्रेट नेता रहेछन् भन्ने कुरा चाहिँ छरपष्ट भयो। अब अहिले रबि आऊ देश बचाऊ भनेर हरेक नेपालीले बुझेका थिए, आखिरमा यो यथार्थमा बदलिनु। अब हामीले फागुन 21 गते यो सपनालाई साकार बनाउने काम चाहिँ हामी नेपाली जनताको हो, यसलाई साकार बनाउनुपर्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि अरू आलोचकहरूले त होइन यो जुनै जोगी आए पनि कानै चिरेको अहिलेदेखि नै त्यसरी भागबन्ड गर्नु पर्थ्यो र सहमति गरे भए भइहाल्थ्यो नि, बच्चा पाउनु कहिले कहिले कोक्रो बुन्ने अहिले भने जस्तो अब चुनाव हुने हो कि होइन त्यो अनिश्चित छ, अब चुनाव भइहाले पनि बहुमत ल्याउने कि नल्याउने भन्ने निश्चित छैन, अहिलेदेखि मन्त्री र प्रधानमन्त्री फलानु हुने भनेर भागबन्ड नै ल्याउनु पर्छ र भन्ने खालको अभिव्यक्ति आइरहेछ नि, प्रतिक्रिया आइरहेछ नि।
एकदम उनीहरूले देश बेच्नलाई भागबन्डा गरे होइन नि त। महाकाली म बेच्छु, लिपुलेक तँ बेच, यता तातोपानी म बेच्छु, त्यो भनेर भागबन्डा गरेको होइन नि। बहुमतको सरकार आयो भनेदेखि आउँछ नि, आयो भन्ने त दुई मतै छैन। बहुमतको सरकार आउँदा प्रधानमन्त्री बालेनजी, सभापति रबि लामिछानेजी हुन्छु भनेर एउटा बुदामा हस्ताक्षर गरेको, यो एउटा फर्मालिटी पुरा गरेको हो। किनभने भोलि कसैलाई डाउट नहोस्, भोलि बहुमत आउला, बहुमत आएपछि म यस्तो बन्छु, ऊ म यस्तो बन्छु भनेर झगडा, यी पुराना दलहरूसँग जस्तो झगडा नपरोस् भनेर यो एउटा साझेदारी सिस्टममा गएको भन्छु म चाहिँ। यो चाहिँ सिस्टमेटिक तरिकाले उहाँहरू त्यो पार्टीमा प्रवेश गर्नुभएको हो र त्यसलाई अन्यथा भन्नु त परेको, यति नै सामाजिक ट्रायल नगरेदेखि, नेताहरूले यति नै विरोध नगरेदेखि त रासोपा र बालेनलाई कसरी उ गर्ने त, गिराउने त? यो गिराउने खेल खेलिएको हो, यसलाई अन्यथा सम्झिनु पर्दैन। अब त्यो खेल कसैले हल्लाएर हल्लिँदैन, रासोपा नि हल्लिँदैन र बालेनजी पनि हल्लिँदैन।
भनेपछि बालेन शाह प्रधानमन्त्री भयो भने अब देशमा कायापलट हुन्छ।
त्यो त अवश्य हुन्छ, किनभने हामीले नयाँ शक्ति खोजेको हो। हाम्रा छोराछोरी मार्ने 76 जना पनि जेल कोत्नै पर्छ, दम्ब देखाउन पाइँदैन। नेपालीका छोरछोरीलाई दिन दाडै बोलेको भरमा लगेर कोही जेल जानु पर्दैन, कसैको हिंसा गर्न पाइँदैन। अब शासन भनेको अब देश हामी सिङ्गापुर जस्तो भन्न हाम्रा खोक्रे भाषणमा हामी लालायित थियौँ नि, अब सिङ्गापुर जस्तो होइन, सिङ्गापुर चाहिँ नेपाल चाहिँ सिङ्गापुर जस्तो बनाउने हो। हामी सिङ्गापुर हामीलाई चाहिएको नि, हामीलाई नेपाल चाहिएको हो।
नेपाल चाहियो होइन?
त्यसैले गर्दा नेपाल चाहिँ वाउ नेपाल जस्तो सिङ्गापुर भनौँ न, सिङ्गापुर जस्तो नेपाल होइन हामीलाई।
अब भोलि गएर यो सहमति चाहिँ टुट्दैन।
हजुर, टुट्ने सहमति होइन। हामी बिहा गरेर लगनगाँठो बाँधे जस्तो बाँधेको 7 बुँदे सहमति छ, त्यही पनि ल्याप्चे लाएर सिग्नेचर गरेर 45 घन्टाको विमर्श पछि निस्केको सहमति हो। यो सानो तिनो होइन, लगन गाँठो बाँधिदिएको भन्दा पनि बढी तरिकाले बाँधिदिएको छ।
तर तपाईँहरूले लामो समयदेखि अरू पनि जस्तै हर्क साम्पाङ, कुलमान घिसिङ लाई पनि त्यहाँ समावेश गर्ने भनेर अभ्यास गरिरहनु भएको थियो, तर उहाँहरूलाई त ल्याउन सक्नु भएन।
हजुर, कुलमानजीसँग त अस्ति कुरा हुँदा त उहाँले एकदम सकारात्मक भन्नुभएको थियो, तर कुलमानजी यसरी टाटिएको देख्दा चाहिँ अति नै दुःख लाग्यो। एउटा हामी बिजुलीको देउता मानेको कुलमानजीलाई उहाँले 18 घन्टाको लोड सेडिङ हटाएपछि हामीले उहाँलाई भगवान मानेको, लोड सेडिङको भगवान मानेको मान्छे आज आएर पद लोभी भएको देख्दा चाहिँ कता कता नराम्रो लाग्यो।
भनेपछि कुलमान घिसिङ पद लोभी भयो।
होइन भनेदेखि उहाँलाई किन त सबभन्दा पहिला नेपाल बचाउनु पर्यो नि। पद त हेर्नुहोस्, आज प्रधानमन्त्री कुलमानजी पनि हुन सक्नुहुन्छ नि, यसमा दुई मत छ र हामीलाई त राम्रो व्यक्ति चाहियो, हाम्रो चाहिएको होइन।
र कुलमानजीले पदको बार्गेनिङ नगर्दा हुन्छ। म चाहिँ यो भन्छु, अहिले तपाईँ जलस्रोत मन्त्री हुनुहुन्छ, अर्को 5 वर्ष जलस्रोत मन्त्री चलाउनुहोस् न। तपाईँले देशलाई उज्यालोमय बनाउनु भएको छ, यहाँबाट मात्र होइन निर्यात गर्न पनि सकौँ हामीले। आयात मात्र गर्ने हाम्रो थियो, अब निर्यात गर्न सक्ने गरेर तपाईँले जलस्रोत धनी बनाइदिनुहोस् हामीलाई। वाउ कुलमानजी, आज अब 5 वर्षपछि तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भने हामी तपाईँको लागि आवाज उठाउँछौँ नि, हामी तपाईँलाई ढाडस दिन्छौँ नि, तपाईँलाई उठाउँछौँ नि। 5 वर्ष बालेनजीले चलाउनुहुन्छ, 5 वर्ष तपाईँ चलाउनुहुन्छ, 5 वर्ष रविजीले। हामीलाई त देश उन्नति प्रगति जसले लान्छ त्यही हो नि। यी पुराना दलले 36 वर्ष चलाएर देशलाई कङ्गाल बनाए, लुटे, सिमानाहरू बेचे, खोला नाला बेचे, हुँदाहुँदै नेपालीका छोराछोरी बेचे, 76 जनालाई ताकी ताकी गोली हाने। यस्ता व्यक्तिलाई बर्खास्त गरेर तपाईँहरू आउनुहुन्छ भने त हामी त तपाईँहरूलाई हातमा हात र साथमा साथ दिन्छौँ। कुलमानजी, तपाईँ अहम र घमण्ड नगरिदिनुहोस्, पद होइन, सबभन्दा पहिला नेपाल बचाउनुहोस्। मेरो आग्रह यही छ कुलमानजीलाई।
जस्तै मैले एउटा सामाजिक सञ्जालबाट एउटाको स्ट्याटस लेखेँ, जस्तो उहाँ लेख्नुहुन्छ जुन जोगी आयो नि कानै चिरेको भने चाहिँ जुन नयाँ दल आए पनि उहाँहरूलाई पनि पदै चाहियो हो।
हजुर,
जस्तै बालेनलाई पनि पदै चाहिएर नै अहिले प्रधानमन्त्री उहाँ बन्ने भएपछि सहमति भएको हो, नत्र सहमति हुनै सक्दैन त्यो। भनेपछि पुरानो दल र नयाँ दलमा के फरक भएर भनेर चाहिँ लेख्नु भएको रहेछ।
एकदमै गलत। जब जेनजीको उहाँ लेख्ने पनि एउटा झोले नै हुनुहुन्छ होला सायद, कि एमालेको कि काङ्ग्रेसकै झोले पर्नुभयो र त्यसपछि उहाँले गिराउने यो प्रयत्न गर्नुभयो। उहाँहरूले यति छटपटाउनु भएको छ नि, जब बालेनको र रविजीको हिजो सहमति, आज बिहान 4 बजी सहमति भयो, उहाँहरू छटपटाउनु भयो। अब कसरी हुन्छ यिनीहरूलाई? उहाँहरूले त कति खेल खेल्नु भएको थियो बालेन र रविलाई मिल्न नदिनलाई, तर उहाँहरूको खेल असफल भयो। अब कसरी त उहाँहरूलाई चिडाउने र हामी हाबी हुने भन्ने उहाँहरूको खेल हो। र अर्को कुरा, कुलमानजीलाई म त बारम्बार बारम्बार भनिरहेको छु, तपाईँ आइदिनुहोस्, मिलिदिनुहोस् रासोपामा।
अझै पनि तपाईँ अनुरोध गर्नुहुन्छ?
तपाईँ अझै पनि चान्स छ कुलमानजी, हामी तपाईँसँग मिटिङ गर्न पनि चाहन्छौँ, छिट्टै मिटिङ बसौँ। तपाईँले अस्तिको मिटिङमा जुन सकारात्मक दिनुभएको थियो त्यसले र हामी यति हर्षित भएको थियौँ नि, आज आएर हामी दुखी हुनु परेछ। तपाईँहरूको हेर्नुहोस्, तपाईँहरू भाइ फुटे गवार लुटे, तपाईँहरूले जसरी फुट्नुभयो भने नि यी दल पुराना दलहरूले तपाईँलाई लगेर जेल हाल्छन्। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। यिनीहरूले प्रतिशोध अवश्य साट्छन्। यसको उदाहरण त रवि लामिछानेलाई देखिसक्नु भएको छ। त्यसैले गर्दा कुलमानजी प्लिज गएर तपाईँ मिलिदिनुहोस्। र हर्कजी तपाईँ हर्क हजुर हजुर
हर्का हजुर, तपाईँले, मैले त्यहीँ आएको थिएँ, तपाईँले धेरै पहिलादेखि हर्क साम्पाङको सपोर्टमा बोल्दै आउनु भएको छ।
हजुर हजुर
हर्क साम्पाङ माटोको माया गर्ने मान्छे हो भनेर तपाईँले भनिरहनु भएको छ।
हजुर
त्यो सहमति भएपछि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, दलालेहरूले विदेशीद्वारा पालित पोषितहरूले मिडिया ट्रायल गरेर प्रधानमन्त्री समेत घोषणा गरेछन् भनेर लेख्नु भएको छ कि कसरी लिनु भएको छ?
होइन हर्कजी, तपाईँ स्ट्याटस जे पाए त्यही नलेख्नुहोस्। यस्तै गर्ने हो भने तपाईँ र पुरानो पार्टीमा कुनै पनि फरक हुँदैन। हामी माटोलाई माया गर्ने कृषि प्रधान देशमा जन्मिएको मान्छे, हामी कृषिलाई माया गर्छौँ र माटोलाई धेरै माया गर्छौँ। हर्कजी तपाईँको नि साथ सपोर्ट हामीलाई चाहिन्छ। र अर्को कुरा, तपाईँ एक्लै आएर देश चलाउन सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्न। तपाईँ एकजना प्रधानमन्त्री भएर देश चलाउन सक्नुहुन्छ? त्यो पनि सक्नुहुन्न। तपाईँ हेर्नुहोस्, जो राम्रो पार्टी नयाँ पार्टी भनेर हामीले राम्रो राम्रो भनेका छौँ त्यसकै विरोध गर्दै जानुभएको छ भने तपाईँ र पुरानो पार्टीमा फरक देख्न छोडियो। अब
तपाईँहरूसँग चाहिँ खासमा किन चाहिँ उहाँसँग संवाद हुन सकेन?
संवाद गर्न कोसिस गर्ने उहाँ संवादमै चाहनुहुन्न, यो कारण नै हाम्रो विडम्बना भएको छ। उहाँलाई अझ पनि हामीले कोसिस गरिरहेछौँ, संवादमा आइदिनुहोस्, देश बचाउनुहोस् पहिला।
उहाँले त जुन धरौटीमा रवि लामिछाने चाहिँ निस्किनु भयो त्यतिखेरै उहाँले त्यो जुन धरौटी तिर्ने रकम छ त्यसको स्रोत खुलाउनु पर्यो भनेर भनिरहनु भएको छ।
होइन, त्यो त एउटा आक्रोश हो। उहाँले हेर्नुहोस् पहिलाबाट कुलमानजीलाई को विरोध गर्न थाल्नुभयो, ए बत्ती गयो यसो गयो, कुलमानजीको खेदो खन्नुभयो। त्यसपछि बालेनजीको उहाँले स्ट्याटस लेखे, त्यसपछि रवि लामिछाने छुट्नुभयो, रवि लामिछानेले खेदो खन्न थाल्नुभयो। अब डलरबाट आएको रे, के डलरबाट नै यिनीहरू आएको भए, अहिले नयाँ दलहरू आएको भए उहाँ चाहिँ कहाँबाट आउनुभयो त? कुलमानजीलाई यो क्वेसन। तपाईँले अर्कालाई पहिलाबाट आफ्नो अर्का आङमा भैँसी केलाउनेले आफ्नो आङको जुम्रा पनि हेर्न खोज्नुहोस्।
कुलमानलाई नै कुलमानलाई भन्नुभयो त हर्क साम्पाङलाई भन्नुभयो?
हर्क साम्पाङजीलाई भन्दैछु मैले, तपाईँ आफू चाहिँ के हो पहिलाबाट त्यो हेर्नुहोस्। अर्कालाई टोक्ने कुकुरले आफूलाई पनि टोक्छ भन्ने कुरा विचार गर्नुहोस्। र अर्कालाई खन्छु भन्दा नि अर्कालाई औँला उठाउँदा चारवटा औँलाले तपाईँलाई पनि उठाएको छ। हर्कजी, देश निर्माणै गर्न आउनु भएको छ भने नि पदको लोभ नहुनुहोस्। तपाईँलाई चाहिएको रहेछ प्रधानमन्त्री भन्ने त हामीले जेनजी आन्दोलनबाटै थाहा पायौँ नि। तपाईँ दौडेर धरानबाट दौडेर प्रधानमन्त्री पाउँछु कि भनेर आउनु भएको होइन। हामीले यो भुलेको छौँ। दुई चारजनाले सामाजिक ट्रायल गरेर वा हर्कजी माटोलाई माया गर्नु, हामी माटोलाई माया गर्छौँ, यसमा दुई मत छैन। तर तपाईँले म नै सर्वेसर्वा, म नै देशको प्रधानमन्त्री हुन्छु, म एकल हुन्छु भनेर जुन अहम र घमण्ड गर्नुभएको छ, यो कहिल्यै पुरा हुन सक्दैन। यी नेता भरौटे नेताहरूले नि तपाईँलाई जेल हालिदिन्छन्, यो कुरा नबिर्सिनुहोस्। तपाईँले नि यस्तै दम्ब देखाउन थाल्नुभयो भने नि हर्कजी मेयर जित्न पनि गाह्रो छ, यो कुरा पनि बुझ्नुहोस्। दुई चारजना भेला गरेर हुँदैमा तपाईँसँगै भोट हाल्छन् भन्ने छ र मासु भात नि खाइदिन्छन्, हा हा हर्कजी वाउ वाउ भनिदिन्छन् नि, भोट गरेर रासोपाला हाल्छन्। हेर्दै जानुहोस्, किनभने हामीलाई नयाँ शक्ति आएर देश निर्माण गर्यो भने देश बच्छ भन्ने नेपाली जनताले देश बचाउन खोजेका हुन् र माटोको माया अति नै गर्छौँ हामी। त्यसैले तपाईँ मिल्नुको विकल्प छैन।
अब यो जुन खालको सन्देश अहिले ल्याएको छ होइन रासपाले, अब बालेन र रासपा मिलेर अब धेरैले आशाको दियो भनेर पनि चर्चा गरेको अवस्था छ होइन।
हजुर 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 हजुर,
के साँच्चीकै भोलि गएर आशाको दियोले भोलि नेपाललाई समृद्ध बनाउँछ भन्ने नै ग्यारेन्टी लाग्छ तपाईँलाई?
एकदम लाग्छ। हामीले 36 वर्षको शासन त हेऱ्यौँ नि त, राजाको शासन नि हेऱ्यौँ हामीले, एकचोटि राजाको शासन नि हेऱ्यौँ, एमाले गर्छ कि भने एमालेको शासन नि हेऱ्यौँ, काङ्ग्रेसको नि हेऱ्यौँ, हुँदाहुँदै माओवादी त्यत्र जनता मारेर आउने माओवादीको शासन नि हेऱ्यौँ, हुँदा राप्रपा नि हेऱ्यौँ। हरेकको हेरिसकेपछि यिनीहरूले के प्रगति गरे त भन्दा आखिर अब एकचोटि नयाँ शक्तिको हेरौँ नि त, देश निर्माण गर्न भनेर नयाँ शक्ति, त्योभन्दा पनि नयाँ जेनेरेसनको अलिकति सोच्ने शक्ति र काम गर्ने शक्ति एकदम फास्ट हुन्छ। यसले गर्दा
अझ जेनजी, हजुर, जेनजी आन्दोलन पछाडि बालेन शाहलाई एउटा लागेको ट्याग लुसिफर हो भनेर उहाँलाई धेरै आलोचना आइरहेको बेलामा अहिले उहाँ झन् भविष्यमा देशको प्रधानमन्त्री हुने खबरले त अनि ती आलोचना गर्नेहरूको निन्द्रा हराम भइसक्यो होला।
हेर्नुहोस्, आलोचना त यो त कस्तो भने यो लुसिफर भनेका कसले भने त यी झोलेहरूले, अरू कसैले भनेका होइनन्। यी एमालेका, काङ्ग्रेसका यी झोलेहरूले आफू सत्ता नपाएको, अब बालेनजी अस्ति भर्खर आएको मेयर प्रधानमन्त्री बन्ने भयो भनेर यिनीहरूलाई यदि बालेनजी प्रधानमन्त्री नै लोभी थिए भनेदेखि जेनजी आन्दोलनमा बालेन आऊ प्रधानमन्त्री बन भनेर जेनजीले हात जोडेका होइनन्, तर बालेनजीले अस्वीकार गर्नु, किनभने त्यो बेलासम्म म सक्षम छैन है भनेर अस्वीकार गरेको मान्छेलाई प्रधानमन्त्रीको लोभी भन्न मिल्छ? म चाहिँ मान्दिनँ है। र बालेनजीलाई किन प्रधानमन्त्री राखियो भने बालेनको फ्रेज, बालेनको काम गर्ने शैली, बालेन धेरै नबोल्ने, मिडियाबाजी नगर्ने, खालि कामलाई मात्रै फोकस गर्ने भएर यस्तो व्यक्तिले देश चलायो भने देश समृद्धितिर जान्छ भनेर हरेकले बालेनलाई प्रधानमन्त्री हेर्न चाहेको हो। र बालेन प्रधानमन्त्री बनाएर रवि लामिछाने सभापति भएर या गृहमन्त्री नै बनेर देश निर्माण गर्यो भने देशले छिट्टै काचुनी फेर्छ।
भनेपछि 2/3 ल्याउनेमा तपाईँ ढुक्क हुनुहुन्छ रासपाले?
त्यसमा त दुई मात्रै छैन। अब मान्छेहरू मैले भने नि अस्ति उहाँहरूको एमालेको महाधिवेशन नि हेऱ्यौँ नि त हामीले, उहाँहरूले मान्छे आउन नसकेर एआईबाट बडो मास देखाइदिनु भयो है। त्यो भएपछि त उहाँहरू डराइसक्नु भयो भने त यहीँबाट देखिन्छ नि, उहाँहरूले 5 लाखको भाषण गर्नुमा थियो, 5000 मान्छे आए। यसैले गर्दा पनि अब नेपाली जनताले चेन्ज चाहिएको, परिवर्तन चाहिएको भन्ने कुरा, मासु भात नि खानुहुन्छ, पैसा नि लिनुहुन्छ, एमाले जिन्दाबाद नि भन्नुहुन्छ, तर लास्टमा आएर भोट घन्टीमा हालिदिनुहुन्छ। यसमा दुई मत छैन। हामी नेपाली जनता सबैले आँखा खोलिसकेका छौँ। दुई चारजना झोले जाम्टे मासु भातमा बिकेर त्यही मासु भातले स्वास्नी छोरछोरी पाल्नेले हाल्लान्, अरू विकल्प छैन।
अब बालेनलाई अर्को लाग्ने आरोप भनेको उहाँ चाहिँ यदि भोलि पावरफुल अथवा उहाँ प्रधानमन्त्री नै बन्नुभयो भने उहाँ डिक्टेटरसिप सिस्टममा चाहिँ जानुहुन्छ भन्ने एउटा आरोप छ। किनभने जबदेखि उहाँ काठमाडौँ महानगरपालिका मेयर बन्नुभयो उहाँ मिडियामा कतै देखिएन, उहाँले केही कुराहरू चाहिँ मिडियालाई नेपालको मेन स्ट्रिम भनेको मिडियाहरूलाई पनि काहीँ कतै अन्तर्वार्ता दिनुभएको छैन, एक दुईवटा अन्तर्राष्ट्रिय मिडियालाई मात्रै अन्तर्वार्ता दिनुभएको छ।
हजुर,
भनेपछि अहिले उहाँको त्यो दम्ब छ भने भोलि प्रधानमन्त्री भइसकेपछि त त्यो दम्ब झन् बढेर उहाँ डिक्टेटरसिप सिस्टममै जाने हो कि भन्ने त्यस्तो एउटा आरोप पनि लाग्ने गरेको छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
त्यो हेर्नुहोस्, मिडियाबाजी मिडियामा प्यार प्यार बोल्दैमा मात्रै त्यो एकदम राम्रो व्यक्ति हो र मिडियाबाट नै हरेक कुरा नै भन्नुपर्छ भन्ने छ। काम प्यारो हो नि हामीलाई। मिडियासँग ट्रायल गरेर म दिउँसै के अरे पानी जहाज चलाइदिन्छु, काठमाडौँमा पानी जहाज चलाइदिन्छु भनेर मिडियाबाजी गर्नु चाहिँ त्यो राम्रो हो र काम गरेर देखाउने हो।
काम गरेपछि मैले यो काम गरेँ भनेर जनताले मूल्याङ्कन गर्ने हो नि। मिडियामा आएर इन्टरभ्यू दिँदैमा
तर लगभग अब यति धेरै वर्ष भइसकेपछि कम्तीमा केही भनौँ न सरकारी निकायकै मिडियाहरूमा पनि उहाँले आफ्नो प्रगति विवरण त पेस गर्नुपर्ने हो, तर उहाँले आफ्नै फेसबुकभन्दा बाहेक अरू कतै उ गर्नुहुन्न।
प्रगति होइन, प्रगति विवरण पेस गर्ने मान्छेले उहाँको सम्बन्धित निकायले पेस गरिरहेछ त उहाँ आफै बोल्नुपर्छ भन्ने छैन नि। के अरे अफिसको हाकिमले चेकमा सिग्नेचर गर्ने हो नि, उसले भाँडा मान्ने फाइल बोकेर हिँड्ने त होइन नि। त्यसका पदमा बस्ने मान्छेहरूले गर्ने कामको मूल्याङ्कन हो, त्यो काम मूल्याङ्कन अनुसार उहाँहरूले गर्नुभएको छ। र बालेनजीले जे काममा उहाँको अग्रता छ त्यही काम गरिरहनु भएको छ नि। अरू काम त मिडियालाई भन्ने, प्रतिवेदन पेस गर्ने त उहाँको निकायले गरिरहेछ नि, सबै बालेनले गर्नुपर्छ भन्ने छैन। प्रधानमन्त्रीको काम के हो, देशलाई कसरी समृद्धितिर लाने भने बालेनजीले गर्नुहुन्छ, अरू काम त तल बस्नेहरूले गरिहाल्नुहुन्छ नि। यसमा मिडिया बाजी नै गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ देख्दिनँ। हामीलाई काम प्यारो हो, मिडिया प्यारो होइन।
अब चुनाव हुँदैन भन्ने खालको पछिल्लो समय के अभिव्यक्तिहरू पनि बाहिरिएको छ। अब तपाईँ त चुनावमा होमिसक्नु भएको छ होइन, भनेपछि चुनाव हुने कन्फर्म हो?
चुनाव हुन्छ, हिजो नै देख्नुभयो होला केपी शर्मा ओलीजी बालुवाटारै जानुभएको थियो। अब हामी केही सिप लाएन, चुनावमै आउँछौँ भनेर भन्नु पर्यो नि त, विकल्पै केही छैन, चुनाव त गर्नु पर्यो नि। किनभने संसद विघटन भइसकेको छ, अब के गर्ने त? अन्तरिम सरकारले सधैँ देश चलाएर चल्छ र यसमा खै त?
अब केपी ओलीकै कुरा गरिहाल्नु भयो होइन, कुनै बेला तपाईँले पनि केपी ओलीले पक्राउ गर्नुपर्छ भनेरै भन्नुभएको थियो।
हजुर
अब केपी ओली अब चुनावमा जाने भइसकेपछि उहाँ त अहिले अब राष्ट्रपति भेट्ने, प्रधानमन्त्री भेट्ने भेटघाटमै व्यस्त हुनुहुन्छ।
हजुर,
अब केपी ओलीलाई कारवाही हुन्छ भन्ने तपाईँले सोच्नु भएको छ?
किन कारबाही? कानुनभन्दा माथि कोही छ र? रवि लामिछानेलाई प्रतिशोध साटेर कारबाही हुन्छ? उहाँहरूले के अरे अदालतको मान्दिन अरे, अदालतले जालझेल गर्यो अरे, त्यसै अदालतले जालझेल गरेर रवि लामिछानेलाई मुद्दा लगाएको हो।
उहाँले त हिजो मात्रै पनि एउटा अन्तर्वार्तामा भन्नुभएको छ एउटा मिडियामा, उहाँले रवि लामिछानेले जुन अदालतले अहिले धरौटीमा छोड्यो त्यो नै गलत हो भनेर भनिरहनु भएको छ।
त्यसै उहाँहरूले हाल्नु पनि गलत हो भन्ने कुरा त्यो पनि त उहाँले बोल्नु पर्यो नि। छोड्ने चाहिँ धाँधली भयो अरे, समाउने चाहिँ धाँधली भएको छैन। एउटा प्रतिशोधको साटे नेपाललाई बेच्नेलाई चाहिँ उहाँहरूले खुल्लेआम छोडिदिनु भएको छ, 76जना मार्नेलाई चाहिँ खुल्लेआम छोडिदिएर हिँड्नु पाएको छ। अनि एउटा रवि लामिछानेलाई सहकारी ठगी भनेर प्रमाणित गर्न नसकेर उहाँले जेल हाल्नु भएको छ भनेपछि यसमा पनि त तपाईँहरूको खेल हुनसक्छ नि। र कानुनभन्दा माथि कोही छैन, कानुनकै मर्यादामा बस्ने हो नि। उहाँलाई पनि सोधपुछ, उहाँले पनि दम्ब देखाउने नि, आएर ऊ बयान दिनुपर्छ। यो चाहिँ हरेक नेपाली जनताले चाहेको कुरा हो। दम्ब देखाउन पाइँदैन, कानुनभन्दा माथि कोही पनि छुट छैन।
तर केपी ओलीलाई भोलि पक्राउ गर्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
गल्ती गरेको प्रमाणित भयो भने किन नसक्ने?
उहाँलाई
राष्ट्रपतिलाई त गर्नुपर्छ।
बयानका लागि बोलाउने हैसियत अहिलेको सरकारले राख्दैन भने पक्राउ गर्छ भनेर तपाईँ,
हेर्नुहोस्, बयानको लागि त उहाँलाई बोलाइरहेको छ, उहाँले दम्ब देखाएर नआउनु भएको हो, उहाँले हेला गरिरहनु भएको छ कानुनलाई। यसको फेला त अवश्य पर्नै पर्छ नि। कानुनभन्दा माथि कोही छैन। दुई तिहाईको सरकार जब बन्छ नि त्यसपछि एक एकको हिसाब सरकारले लिन्छ, दुई तिहाईको सरकार।
तर उहाँले पछिल्लो अवस्थामा दिएको अभिव्यक्ति देख्नु भयो होला नि, एमालेलाई छोएर देखाऊ देश ठप्प बनाइदिन्छौँ भने
हजुर, ठप्प त बनिहाल्छ नि। अब देश कसले ठप्प बनाउँछ र के गर्छ भन्ने कुरा बोलीले मात्र ठप्प बनाएर भएन के, कामले ठप्प बनाउनु।
चुनावै हुन्न रे।
च्यालेन्ज त हेर्नुहोस्, नेपाली जनताभन्दा ठुलो कोही छैन भन्ने कुरा उहाँले च्यालेन्ज गर्ने हो भने त के गर्न सक्छ नेपाली जनताले भन्दा? किन उहाँ हेलिकप्टर चढेर भाग्नु भयो त? उहाँको दम्ब थियो भने ठप्प पारेर राखेर नेपाली जनतामा उहाँ खुल्लेआम बस्न सक्नुहुन्थ्यो। हेलिकप्टरको सहायता लिएर उहाँ सैनिकको शरणमा बस्नु जानुभयो होइन। त्यस्ता दम्ब नदेखाउनुहोस् ओलीजी, किनभने नि देशभन्दा ठुलो नि कोही पनि छैन र कानुनभन्दा माथि कोही पनि छैन। कानुन सबैलाई बराबर हो। हामीलाई बोलेको आधारमा तपाईँहरूले लगेर जेल कोच्नु भएको थियो। तपाईँहरूलाई सोधपुछको लागि बोलाउँदा तपाईँहरू आउनुहुन्न भने नि कानुनलाई मिच्ने कोसिस गर्नुभयो भने कानुनले तपाईँहरूलाई मिच्छ।
अब देशको जुन अहिले प्रमुख राजनीतिक दलहरूको रूपमा उहाँहरू हुनुहुन्छ, पुरानो दल, केपी ओलीलाई यदि पक्राउ गर्यो भने यो चुनाव हुँदैन भन्ने राजनीतिक विश्लेषकहरूको विश्लेषण छ क्या।
एकदम नै गलत हो यो। मैले अघि नै भने कानुनभन्दा माथि कोही छैन। केपी ओली होस् या जोसुकै होस्, जसले गल्ती गरेको छ त्यो मान्छेलाई बयान मात्र होइन समाउनै पर्छ, थुन्नै पर्छ। 76 जनाको मारेको जिम्मेवारी लिनै पर्छ। कसले आदेश दिएको थियो त्यो बेला सरकार, मलाई थाहा छैन भन्न पाइन्छ? सरकारमा को बसेको छ? सरकारमा बस्नेले जिम्मेवारी लिनुपर्छ। एउटा गार्जेन भइसकेपछि छोराछोरी मार्न पाइँदैन भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो। त्यसको जिम्मेवारी लिन्न भनेर पन्छिन पाइन्छ र? कि देशमै बसेको छैन, म प्रधानमन्त्री होइन, त्यो बेला म प्रधानमन्त्री थिइनँ भन्नु पर्यो? होइन भने मैले जिम्मेवारी लिन्न भन्न पाइयो?
अब अन्त्यमा छौँ, जहाँ जाँदै अब यो तपाईँ त त्यही अब आउने जुन निर्वाचनमा अब सांसदमा सिफारिस भइसकेको भइसक्यो, तपाईँ त निकै खुसी पनि हुनुहुन्छ। जाँदा जाँदै आम दर्शकलाई यो जुन बालेन र रबिको जुन सहमति भएको छ त्यसको उपलक्ष्यमा पनि भनौँ, आम जनतालाई के भन्न चाहनुहुन्छ?
सबैलाई म त 3 करोड जनताहरूको यो खुसियालीको दिन भन्छु र 3 करोड जनतालाई शुभकामना पनि दिन्छु। उहाँहरू मिल्नु भने नयाँ शक्ति एकजुट हुनु भने नेपाल समृद्धितिर जानु हो। त्यसैले नयाँ शक्तिलाई साथ दिउँ। एकचोटि नयाँ शक्तिको पनि हेरौँ। मलाई पद चाहिएको होइन र मलाई सांसद पद पनि चाहिँदैन। म परिआएको खण्डमा मभन्दा अग्रज दिग्गज व्यक्ति आउनुभयो भने म थपक्क छोडिदिनेवाला पनि छु। र तपाईँहरूको साथ सपोर्ट देश बनाउने मान्छे चाहिएको मलाई। सबभन्दा पहिला नेपाल बचाउँ। पद र पावर भने त आफसे आफ आइहाल्छ नि। हाम्रै नेपाल हो, कहिले बाउको पाली, कहिले छोरा पाली, कहिले छोरीको पाली त अवश्य आउँछ, त्यसमा दुई मत छैन। पदकै लागि भनेर कोही पनि लागि नपरौँ, पहिला देश बचाउने काममा लागौँ।